नमस्ते साथीहरू, अहिले चाहिँ हामी शीतलपाटी डाँडाबाट आङ्लाको तर्फ जाँदैछौँ, आङ्लातर्फ। अहिले चाहिँ मम्मी र म छौँ क्यारे, हेर्दै गर्नुहोला है त। ल
केही न केही खरिद डाँडा थियो पो नि मान्छे बसेपछि हेर।
ल, यो चाहिँ यो शीतलपाटी फुटबल ग्राउन्ड है।
यिनीहरू यहाँ लड्छ फेरि। त्यो भेला नहुँदा नि भेलाउनु पर्छ, भेलाउँदा पनि लड्छ त।
यो चाहिँ ओल्लो लामा गाउँ होइन त।
यो मेरो मामुली घर।
यो पनि धानको ब्याट पनि उम्रिसकेछ। अहिले चाहिँ हाम्रो मामाला घर फ्याट्टै देखिहाल्यो।
गुम्बा पनि बल्ल
पर गुम्बामा पनि बत्ती बलिरहेछ। यो ठुलो ठुलो बर र पिपलको माथि यो मेरो मामाला घर। जुम गरेर देखाउँछु है साथीहरू, ल म तपाईँहरूलाई।
ऊ अघिको बसन्तीले भन्यो यो ठुला घर देखिन बरपिपल च्याउके बाजे घर
ल यो उँभो फर्केको चाहिँ मेरो मावला घर, यो गुम्बा, अनि यो मेरो फुपू घर।
च्याउके बाजे घर देखिन ऊ
यो फेरि यो हाम्रो हजुरआमा घर, यता यो आङ्ला गाउँ है। ल ल, यो कुन जमानाको यो बर पिपल डाँडा। ल हेर्नुहोस्,
उहिलेको घिउ खाएको बुढापाकाले यहाँ ढुङ्गा बोकेको यहाँ पुल। उहिले बुढापाका सानो त र ऊ तल हेर त त्यत्रै ढुङ्गा। ओ पछि अलि तल पनि छ
ऊ ढुङ्गा,
हेर, पर कान्छा बोक्दो रहेछ पानी।
उहिले गुरुङहरू डर, कत्रो कत्रो ढुङ्गा बोयो।
डह्रो घिउ खाएको माथि लेकमा गएर घिउ खाएको ढुङ्गा।
ल हेर्नु,
हाम्रो बाउबाजेले यस्तो ढुङ्गा बोक्थ्यो उहिले, अहिले बोक्छ
अहिले हामी हेर्दा हेर्दै यो
बाउ बाजे बोजू।
बाउ बोजूको
बाख्राहरू उहिलेको भेडा घिउ खाएको, भैँसीको दुध खाएको हेर्न कडा न कडा हाम्रो आमा।
नजिकै चिनिहाल्नु भएछ त हाम्रो आमाले। ऊ बाहुन बाजेर तलबाट फेरि ओ आमा, ए परैबाट चिन्नुभएछ त आमाले मलाई।
अलिअलि देखेको छ नि।
ल हेर्नुहोस् त यहाँ हाम्रो बोजूको बाख्रा भेडा।
कसको
ए आमाको होइन,
मेरो त एक दुईवटा छ नि, यो पाँच
गोठालो ऊ माथि पो रहेछ त।
गोठालो त तिन चारजना छ नि। सुजन कहिले आयो?
फेरि अङ्कल भन्यो दाजुलाई।
भ्लग बनाउनु भएको?
अँ
यहाँ आएर बनाउनु न, म खतरा बोलिदिन्छु। यहाँ आउनु त,
यहाँ आऊ त ल, तिमी छर्लङ्गै यहाँ आऊ न, यहाँ
यहाँ आउनु न, यहाँ तर किराना घरमा पढाउँछ नि यिनीहरू भोलि सक्ने।
पर्फेक्ट हो। ल यहाँ आऊ न तिमी। ल ए टेर्के, ल हाम्रा मम्मी आमा
है किन आएको नि घरमा आएर बसेर अनि आज आएको नि।
मुनि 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 मुनि, आमा कति राम्रो हौ। यता मुनि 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 आफै हौ।
काम
हेर्दा हेर्दै रात पऱ्यो है। ल माइत गाउँ र मावला गाउँ आउँदाखेरि
कान्छा काकाको बडा बाउ घर छ, पछि किनेको।
ल
ए यहाँ आउँदैन? ठिक छ, ल ल नानी ठिकै छ है, ठिकै छ, भरे आउनु नि।
फेरि यहाँ फेरि मामा घरमा आइसकेको छ बाउ मामा। यहाँ हाम्रो यो पुरानो घर, ए सबै गर्नुभएको रहेछ नि त माथि त, फेरि नयाँ हो। ल ठिक गर्नुभएछ है। अनि चिन्नु भएन बाउ मलाई?
साइलीको
को साइली?
ल मामा नमस्कार है। ल चिन्नु भएन बाउ मलाई?
को हुँदैछ, को हुँदैछ?
गोलाको नि,
कहाँ गोलाको हुन्छ त म त, अनि गोलाको आइरहेको छ कि अर्को चाहिँ आइरहेको छ त म त।
सीताकै छोरा हो।
अँ सुजन
सुजन
कुन भाइ हो?
जेठा।
जेठा
अँ
माथि बाबुसँगै हुर्केको यो सुजन, थाहा छैन त?
सुजन।
जेठा
आमा नि आएछ।
ऊ क्या त्यसो त
ऊ क्या हो त अनि?
सीता
अँ
त्यो त माथि माउलो हुर्केको नि त्यो त।
हतपत
माथि सिस्नेमै बाउसँगै बसेर हुर्केको, गोठमा जाँदा सँगै, खेतमा जाँदा सँगै।
म क्या हो त अनि बिर्सिनु भयो क्या हो त अनि? पोहोर पनि आएको थियो त म अनि कान्छासँग बिर्सिनु भयो नि,
अचेल त म त चिन्दैन सिस्नेको केटाहरू, त्यो को को बुढापाकाहरू मात्रै उहिले चिन्थ्यो, अब त सब बिर्सिसक्यो।
बिर्स्यो है। ए ल ल ल ल ल अँ
आज बोले कि भोलि फेरि कसको छोरा अरे भन्नुपर्छ,
अशोक
ए ए बाउ छोरा त उस्तै छ त अनि।
बिर्सिहाल्छ,
म बुढा भएछु, म बुढा भएछु,
बिर्सिहाल्छ।
मामा बुढा हुनु। ओठ हेर्नु फेरि, ओठ हाम्रो यहाँ अब्बै धार्ने धार्नेको यता हेर्नु त, ओठ धार्ने धार्नेको छ है फेरि साथी हो हाम्रो यहाँ।
एकै धार्ने
एक एक धार्नेको छ हेर्नु त। ल फाइनल्ली मामा घरमा नि आयो।
माथिको बाबु त ठुलो छ भन्नु।
माथि मामाहरूको त झन् अनि सानो छ त। यहाँ मेरो जेठा मामाको ओठ अब यहाँ मेरो हेर्नु त्यस्तै।
पल्ला हालिदियो त्यो केटी जा घरतिर भन्यो। ल्याइदिने मैले भाइजी ऊ त्यो खोल्चीमा गएर लु हौ तिमीहरू, अहिले भात आइपुग्छ भने। त्यहाँदेखि गएर खोल्सामा गएर भने भात आइपुग्यो। त्यहाँ त तेरो बा पनि आए, औ हो केटी त भगायो हौ भन्यो। कहाँ? ओ फुकाम लगिस्, उचालमाल मिलाउने नि, फुकाम लगिस् भने। यो के गर्नु जाउँ भने, पारी नै जाउँ भनेर पारी नै गएन हौ फुकाम। त्यही बेला गएको त नभए फुकाम गयो।
फुकामै।
त्यही त धर्म ठुलियामा नि, धर्म ठुलिया घरमा लग्यो। अब मलाई त थाहै छैन, झोकेवालो त थाहा छ नि त। धर्म ठुलियामाले सबै भात पकाएर खान्थ्यो राति। अनि केटी त के गर्नु भने त्यो इन्द्रा भन्ने छोरी छ हौ, त्यो धर्म ठुलियामा नातिनी ठुटिएको छोरी इन्द्रालाई झोकेवाले तेरो बाबुले 8 रुपियाँ पैसा दियो, ल नानी भोलि माथि बारीमा ल्याउनु है बिहानै। लु जाउँ हो, मोल बोक्नु पर्मा लाउन आएको म भनेर डोगर्नु बोकेर जानु, त्यो केटीलाई ल्याउनु भन्यो। मास्टरले ममा घर भयो नि। त्यो इन्द्राले बिहान त हामी गएर तामाङको घरहरू छ अलि मुनितिर माथितिर मुन्डा हाँडी उड्ने घारी रहेछ। मोक्लो साइला र सीताबाबु चाहिँ अलि मुना हाँडी उड्ने घारीमा बस्यो, हामी अलि माथि। त्यहाँदेखि त ठ्याङ ठ्याङ कोदाली बजाउँदै आउनु है भनेर ठ्याङ ठ्याङ कोदाली बजाउँदै आयो। अन्त तेरो बाबुले आया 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 भन्यो। ए लु इन्द्रा त्यो हो भनेर हामी बाटो माथि लुगेछ। त्यहाँदेखि केटी आएपछि त मसालेमा मामा छोराहरू फेरि त्यहाँ बारी जोत्नु गोरु लिएर आयो। त्यहाँदेखि त मल घोप्ट्याएर फेरि अब घरमा जानु पऱ्यो नि बोकेर, यसो घुमेको बारी थियो। मल घोप्ट्याएर हिँड्नु थाल्यो। तेरो बाबुले कुद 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 कुदेर गएर ट्याप्पै समायो। त्यही बेला मकुलो साइला र सेतो बाबु निक्लिन्छ घारीबाट। तिन अलि हुन्छ फला हान्यो, अलि त्रोमा त यत्रो ढुङ्गाले यहाँ दियो मलाई। त्यहाँ त भदै मसाले मुमा जान झोकेबालो अब चिने, तेरो बाबुलाई चिने, हामीलाई त के चिन्नु, नलैजा न पारीबाट ल्याएको झन् यहाँ मेरो घरमा लुगाउनु ल्याएको नकारा पो नकारा। फेरि अ भेला के ल त्यो केटी त्यो डिकुरी के लगायो, डिकुरी भन्छ नि त, नकारा सल्लाह हो नकारा भनेर खोला तानेर ल्याए। इथुममा ल्याएपछि त त्यो केटीको यहाँ गुनी घारीले च्यातेर अलिक फेलेले भएको थियो। खै नानी च्यातिदिउँ च्यातिदिउँ भनेपछि मलाई त एक लाख त्यतिर त त्यहाँ कराएको त अब बासी त इथुम सब सुन्थ्यो नि त। त्यहाँदेखि त एक हाते मान्छे त दिलमुनि पो गयो त हौ डिकुरीले त भने। तेरो बाउलाई त देख्नु न साने थुगेर उसलाई चिनेको।
यो जुङ्गेले त जाँदैन भन्छ भनेर। पहिला मैले सुहाउनु समय नि त, पहिला जसले लान्छ त्यसले हात लाउनु पर्ने चलन थियो नि त। यो जुङ्गेले त जाँदैन भने त्यहाँ तेरो बाबुले यो भयो तिम्रो केटी थुक्क भने मोगलु सालाई देखाए, थुक्क ऊ पर पर थुक्ने नि हो, सीता बाबु र मैले डोल्याउनु पर्ने। त्यहाँदेखि त तेरो बाबुले सल्लाह गरिसक्यो, टिकाको केटा माथि भातभटिनी तल त्यो उयोमा एककुम बोकेर आइपुग्यो।
ए भात बोक्ने पनि ठिक छ।
खायो। ए त्यहाँदेखि त पुनः
ठुलो योजना पो रहेछ त।
साह्रो दुःख गरेको। पुनः छ्यामा घरमा लग्यो भात खानु, ल भात लैजाउँ भनेर। पुनः छ्यामा रते माइलाको जेठी बुढी है हो, त्यहाँ गएर भात पकायो। त्यही त पुनः छ्यामाले जानुपर्छ माथि नानी, आफ्नो नातादार सम्बन्ध सबै छ भने रोयो रोयो। म त हकुन जान्छ भनेर गयो त तेरो बाबु गयो त उँभो लाग्दै रहेछ रे। फेरि ल्यायो ताने, यही भाषा खाएपछि कुदायो, खालि तान्नु पर्ने, खालि तान्नु पर्ने, बन्दै नहिँड्ने। भ्याक्सिन अब त देशी बोजूहरू ठिकै भेट्यो, नानी श्री जानु भनेर गाली गरे, कापाल पनि जुङ्गलुङ्ग भएको छ। सितो भेनाले कुम्लो पारेर तारे भ्याक्सिनमा। त्यहाँदेखि हेर्दा फिरापछि त तेरो बाबुको हजुरबाबुको मित थियो नि त त्यो बाटोमा थियो। त्यहाँ फिरा ल मितामा हामी दैला ड्यामडिम लाउँछ, यो केटी भाग्छ, तिमीहरू पिसा फेऱ्यो भने दैला हेरेको
आफ्नो नानीहरू छ र बाबु
त्यो गीत मान्न।
हिजो देखायो नि त, 4 वर्ष अगाडि सुजनले खिचेको देखायो त।
देखायो।
अब फेरि 4 वर्ष पछाडि खिच्नुपर्छ होइन त बाउ?
हो
भयो भन्दा मर्नुपर्छ
बन्दा हुँदैन साबे।
सित नहोस्।
यति खानुपर्छ कि त्यो खाएको पछि खानुले जितेपछि यतातिर लाग्छ नि त, ऐसा हुन्छ। यति खायो भने त डल्ला पर्छ।
यो सारा दुखेको चाहिँ यहाँ चोट छ नि त मेरो ठुलो, त्यसले हो जस्तो योभन्दा यो साह्रो
श्रीमतीले
त्यो अनि दखल परेछ नि त।
दब पऱ्यो नि त।
के
श्रीमतीलाई नि जाँड कुट्ने श्रीमान ठिक होइन।
ए निधारमा त हेर हौ, फेरि ठिकै छ त। यस्तोले नि अनि बुढी कुटेको
कुट्यो भने यस्तो हुन्छ भनेर भनेको नराम्रो लाग्छिन्।
कोहरू हो त्यो पण्डित
होला नि।
मावली गाउँतिर आज
कुखुराभित्र थुनेर सिट्टा गरेर लगाइदिनु त।
के को हो त्यहाँ दिउँसो अन उभिएर ट्याक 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 चढेको भन्दै थियो दिउँसो।
सिट्टा गरेर राम्रो
के गर्छ
भिडियो गरिदिएको
चढीको हो अरे ट्याक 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 गर्दै चढीको अरे। बाहिर पेटमा अटी नअटी
हामी आज मावला गाउँतिर मावलीहरूसँग हेर आमामा उस्तै उस्तै छ ओठ फेरि। यता बाउहरू त ठिकै हो। ओठ त
कहाँ अनि के त नि माथि अनि कुमार आमाले होइन म त सिसेबाट के अरे कब्जाबाट आएको यता खै कसको बेमा कहाँबाट आयो बोजू एकछिनमा नि अनि बोजू के भयो बोल्दैन भनेको होइन भन्छ नि यसरी होइन सीता पो रहेछ त अरे दुई तिन खेप बोलाएर नि म त
आमा फेरि त होम हाले हालै छ सके छैन अझै।
देखेर अनि मलाई पो कहाँबाट आयो बोजू भने
अलिक धान चामलै ल्याएर हाल्नु पर्यो।
भरे छेउमै कुटेपछि पो अनि मलाई पो भन्यो।
होम हाल्नु पर्यो आमा, सकिनै क्या अझै।
लाटा भएछ बोजू, लाटा भएछ।
लाटा होइन।
अब के गरे हालिसक्यो हो कि उता झोलामा चिसो चाहिँ दिएन त खाउँ।
ल
त्यसको कुरा चाहिँ के खान जान्छ भन्दैछ त अघि।
अलि फत्र फत्र अस्ति नाचे जस्तो गर्नु त।
यस्तो फोहोर छ किन नानी किन भन्छ।
आमा
अब हामी जान्ने खालको कुरा गर्छ, त्यस्तोलाई हामी कहाँ गर्छौँ।
जानेको होला नि त, उसले नै के सिकाउनु पर्यो बित्थामा त्यस्तो ठुलो मान्छेले।
ठुलो भयो नि। अब सेरे।
भयो।